लाई चलाएर गनायो, हे उल्टै मेरो दिमाग ह्याङ बनायो। जता पनि पड्काउँछौ, जता पनि पड्काउँछौ चुइकम चपाएर, दुःख पाउल्यो नक्कली बानी सपार। ए ल है। छेउ देशकै टप कलेज जता।
नमस्ते, thank you.
Thank you so much, नमस्कार, thank you यहाँहरू सबैजनालाई, thank you, न्यानो अभिवादन।
चिसो चिसो मौसमको न्यानो न्यानो अभिवादन।
आज मेरी क्रिसमस, आज क्रिसमस डे पनि परेको छ।
ओके प्रीति आज अलिकति ढिला कारणले के छ, भिडियो हुन त दमदार बनेको छ, तर अझै चमक ल्याउनु पाए अझै हुन्थ्यो कि भन्ने
म पोखरा थिएँ हिजो लेखनाथ महोत्सवको कार्यक्रममा, अस्ति स्याङ्जा महोत्सवको कार्यक्रममा, अस्ति पोखरा गएबाट पोखरा थिएँ र आज चाहिँ 9 बजेको फ्लाइट लिएर बसेको थिएँ। बेसरी डिले भयो, डिले त हुन्छ थाहा थियो, डिले भयो भने नि केही नभए 12 बजीसम्म त फ्लाइट होला भनेर बसेको, भएन। 3 बजेको फ्लाइट भयो। 3 बजे पछाडि पनि अब त्यही त हो नि, यहाँ आइसके पछाडि सामान लिने यताउता। अनि राजकुमार भाइको चाहिँ लगभग 55वटा फोन आएको थियो, 55वटा कल आएको थियो।
म टेन्सन हुन्थ्यो एकदम बिचरा।
म त दिदी होपलेसै हुन लागिसकेको थिएँ नि।
तर जे होस् हामीले सक्यौँ जसरी हुन्छ होइन। उहाँहरूले आएरै टिका बहिनी, रबिन भाइ उहाँहरूले आएर अगाडि नै अलिअलि यताउता गरिसक्नु भएको थियो र केटाहरूको त कम्प्लिट नै भइसकेको थियो म आउँदाखेरि।
हजुर
ओके, हुन त टिका सानोजी एकदमै आफैमा एकदमै चर्चित हुनुहुन्छ, तर गीत अलिकति तपाईँको भन्दा अलिकति फरक प्याटर्न पनि भयो होइन, गीत निकै राम्रो पनि, फेरि यति दमदार टिमसँग काम गरेर गीत चाहिँ चल्छ जस्तै लाग्छ कि मलाई चाहिँ।
हजुर।
तपाईँलाई कतिको होप हुनुहुन्छ? आफूले गरेको काम त होप त भइहाल्छ।
अब त्यो त राजकुमारले कसरी मलाई यो टिममा समावेश गर्न खोज्नुभयो त्यो मलाई थाहा छैन होइन। तर मैले एकदमै बिल्कुलै नयाँ, दिदीले जति गाउन त कहाँ सकौँला, मैले त्यो प्याटर्न चाहिँ छैन मेरो, तैपनि मैले कोसिस गरेको छु। एकदमै गाउन पनि निकै टाइम लागेको हो होइन। मैले सबैभन्दा बढी टाइम लगाएर गाएको गीत नै यही हो सायद मलाई लाग्छ। अनि भिडियो चाहिँ अब आज दिदी ढिला आएको कारणले यति रातिसम्म भयो, जे भए पनि सक्यौँ, एकदमै खुसी छौँ हामी।
राजकुमार हुन त अब नेपाली गीत सङ्गीतमा निकै दौडधुप गरिरहनु भएको छ अहिलेसम्म होइन, तर पनि यो गीतले चाहिँ अलिकति राजकुमारलाई अझै पनि माथि लान्छ कि भन्ने, कि टिमै
हजुर।
त्यो त सेवर लान्छ, विश्वास गरौँ न।
दमदार छ होइन, यो गीत चाहिँ एकदम दमदार बनेको छ।
म विशेष गरी गीत सङ्गीत गर्दा समाजको यथार्थ विषयवस्तुलाई गीत सङ्गीतमा उठान गर्ने कोसिस गर्छु। मेरो विगतका गीतहरू पनि त्यस्तै खालका छन् होइन। यो गीत पनि एउटा कलेज जीवनमा स्टुडेन्टहरूले भोगिरहेका कुरा र देखिरहेका कुरालाई चाहिँ के अरे यो गीतमा उठान गर्ने कोसिस गरेको हुँ। गीत हामी चारजनाले गाउनुको अर्थ भनेको यो गीतको नामै रिले दोहोरी हो होइन। रिले दोहोरी के अरे चुइकम भर्सेस पराग। चुइकम पड्काउने के अरे स्टुडेन्ट, लेडिज स्टुडेन्टहरू, त्यसै गरी अब पराग चपाउने चुरोट खाने चाहिँ जेन्ट्स स्टुडेन्टहरूको बिचमा भएको यो दोहोरी हो होइन। यो कुरालाई चाहिँ यस एउटा सामाजिक विषयवस्तुभित्रै आबद्ध होला भन्ने विषयले चाहिँ मैले रचना गरेको हुँ।
यो गीत धेरै विवादमा छ, तर तपाईँले यो भिडियोमा चाहिँ जस्तै चुइगमसम्म ठिक छ नि, चपाउने त्यो चुइगम नर्मलै भयो, स्वास्थ्यलाई त्यो केहीसम्म राम्रो पनि हुन्छ, दाँतको लागि पनि एक्सर्साइज हुँदा दाँत बलियो पनि हुन्छ भनेको। त्यो पराग सम्बन्ध अब यो धुम्रपानपट्टि स्वास्थ्यलाई हानिकारक त्यो भिडियोमा पाउँछु भने त्यो पनि विवाद आउन सक्ने हुन्छ।
यस्तो हो, अब गीतले होइन, गीतले त गीतको शब्दहरूले त यो पराग खानुपर्छ, पराग सेवन गर्नुपर्छ भन्ने कुरा गर्दै गरे छैन होइन।
त्यही गर्नु हुँदैन भनेर सन्देश दिन खोजे।
किनकि त्यो देखाएको चाहिँ अब गीतले देखाउन पाइयो, तर हामीले चाहिँ त्यो खानुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्ने कुरा छैन। चुइकम जता पनि पड्काउँछौ चुइकम चपाएर, दुःख पाउल्यो नक्कली बानी सपाएर भन्ने सुधार्ने कुरा गरेको छौँ नि त। जता पनि थुकिदिन्छौ पराग चपाएर, दुःख पाउल्यो नक्कली बानी सपाएर भनेर, नक्कले बानी सपाएर भनेर भनेको छ नि त। यो सुधार्ने कुराहरू छ।
बिचैमा प्रीति हालेको छोरी, सानी छोरी, मिठो छोरी, राम्री छोरी,
हजुर नमस्ते गर सबैलाई। नमस्ते
नमस्ते।
गुराँसको इन्ट्री भयो है।
नमस्ते,
नमस्ते।
त्यो साउथ इन्डियन मुभीमा हिरोको इन्ट्री पछि हुन्छ त्यो टाइपको।
मेरी क्रिसमस भनिदेऊ सबैलाई, मेरी क्रिसमस भनिदेऊ।
ढिला आयो कडा भनेर।
नमस्ते everyone, Merry Christmas to you.
पछ्यौरो च्यातियो चाहिँ नगाउनु होला, बेटर। आउँछ तपाईँलाई मम्मीको गीत कुनै ल एक बार जाओस्
ल त।
हेर्छु पो नि, हेर्दा त हेर्दिनँ उहाँको गीत।
किनभने उता खालि कार्टुन हेरेर बस्छ। ल जाऊ तिमी जाऊ।
कार्टुन।
ल बाई बाई।
कार्टुनमा। ओके, रबिनजी हुनुहुन्छ यति बेला, उहाँले गीत लाइभ दोहोऱ्याए जे गाए पनि टिकटक बनिहाल्ने, यति बेला जुत्तै बिगार्ने टिकटकहरू पनि छन् होइन। जस्तै म धेरै गीत उहाँहरू यति मिठो स्वरको धनी, कस्तो भइरहेछ आज?
एकदमै रमाइलो भयो होइन। विशेष गरी राजकुमारजीको यो च्यानलबाट आउने गीत।
Baby no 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 no.
राजकुमार बानिया र म पुरानो साथी हो, यो फिल्डमा सङ्घर्ष गर्दादेखिकै, लाइभ दोहोरी प्रतियोगिताहरूमा हिँड्दादेखिको अहिलेसम्म एकदम नजिकको साथी। अनि उसले चाहिँ एउटा फरक खालको गीत चाहिँ मैले बनाएको छु, कस्तो होला भनेर मलाई सुनाउने बित्तिकै मलाई एकदमै मन पर्यो होइन। कन्सेप्ट मन पर्यो, त्यसपछि मलाई मेलोडी मन पर्यो गीतको होइन। अनि त्यसपछि ल शब्द लेख्न त भने शब्द लेख्यो, अनि हामी चारजनाले गाइयो होइन। र भिडियो पनि एकदम राम्रो बनाएछ। विशेष गरी अब हामी दुईजना लगायत अब हामी जेन्ट्समा भयो भने लेडिजमा एकदमै पछिल्लो समयका अहिलेको पुस्ताका अत्यन्तै हस्तीहरू प्रीति दिदी अनि टिका बहिनी हुनुहुन्छ। मलाई चाहिँ होइन अब त्यो अहिले मुखले ठिक्क पारे होइन, आशावादी छु यो गीतबाट चाहिँ, केही होला कि भन्ने। हामी लगायत होइन राजकुमारजी पनि एकदमै धेरै सङ्घर्ष गरेको, धेरै गीतहरू गर्ने मैले भनिरहन्छु, यति राम्रो राम्रो गीतहरू ल्याउँछ, तर अनलक्की होइन कहिलेकाहीँ राम्रो गीतहरू पनि चल्दिँदैन कि उसको कहिलेकाहीँ होइन, त्यस्तो पनि छ। तर यो गीतबाट चाहिँ राजकुमार बानिया पनि केही माथि जान्छ र हामीलाई पनि केही प्लस हुन्छ भन्ने मैले धेरै आशा गरेको छु।
यो गाउँ होला एकपटक होइन, कहाँबाट सुरु गरौँ?
यो गीत अहिले पनि गाउँला, तर हामी यो टिमलाई जुडाउने अथवा हामी सबैलाई भेटाउने चाहिँ एकजना व्यक्तित्व, प्रमुख व्यक्तित्व हुनुहुन्छ होइन, हाम्रो निर्माता प्रड्युसर पनि भन्न चाहन्छु, किन सबैजनालाई यो माहौल मिलाइदिने तपाईँ पनि हुनुहुन्छ होइन। ठ्याक्कै हात हालिदिनु भयो, मतलब निर्माता बनिदिनु भयो, मतलब हाम्रो टिमलाई जुडाइदिनु भयो, कसरी?
ठिक छ। यसमा चाहिँ राजकुमार भाइ मेरो गाउँको भाइसँगै एकचोटि हाम्रो भेटघाट भयो। भेटघाट हुने सिलसिलामा भाइको स्वर साह्रै राम्रो, दुई चारवटा गीतहरू निकाल्यो। अब त्यो खासै त्यति उ भएन होला। अहिले चाहिँ अब एउटा नयाँ किसिमले अहिले समाजमा घट्ने घटनाहरूलाई राखेर एउटा केही विषयवस्तु बनाएर लोकदोहोरी क्षेत्रमा पनि लोकदोहोरीमा पनि पृथक खाले लोकदोहोरी एउटा बनाऊँ भन्ने दाजुभाइको सल्लाह भयो। त्यही कारणले गर्दाखेरि हामी दुईजना भाइले शब्दहरू लेख्न थाल्यो, रबिनसँग पनि त्यसरी नै भेट भयो र अनि गीत बनाउन थाल्यो। बनाउन जाँदा जाँदा गीत राम्रो भयो। यसले चाहिँ विशेष गरी एउटा त साङ्गीतिक क्षेत्रको कुरा पनि दिने भयो। अर्को कुरो भनेको कलेजमा अहिले जति विद्यार्थीहरू छन्, तपाईँहरू अहिले पहिलाका भन्दा अहिलेको विद्यार्थीहरू बढी उच्छृङ्खल हुने, विकृतिहरू बढी फैलिने भइसकेपछि यसले चाहिँ त्यस्तो चाहिँ नहोस् है भनेर यो चुइकम र पराग चाहिँ विद्यार्थीहरूले यसरी खान्छन्, खाँदाखेरिको अवस्था यस्तो यस्तो हुन्छ है भन्ने कुरा यो गीतले झल्काएको छ। यसले समाज यसमा चाहिँ अहिले कलेजहरूमा जति विकृतिहरू छन् त्यो यो गीतको कारणले त्यो पनि हट्न सक्ने सम्भावना चाहिँ बोकेको गीत छ। यसले सन्देशमूलक पनि छ, धेरै सन्देश पनि दिन्छ।
यो विषयमा म थोरै कुरा गर्न चाहन्छु।
भनेपछि
मैले जब रमेश दाईलाई भेटेँ त्यसपछि दाईलाई मैले कन्सेप्ट सेयर गरेँ होइन। त्यसपछि हामीले चारवटा स्टुडियोमा गीत एरेन्ज गर्न गयौँ होला होइन दाई?
धेरै ठाउँमा
अनि गयौँ, अब सबैजनाले के भने भन्दाखेरि यस्तो खालको गीत चल्दैन, यस्तो खालको गीत गरेर के गर्ने भन्ने कुराहरू गर्नुभएको थियो होइन। अनि हामीले चाहिँ मैले चाहिँ के अब मैले देखेको सपना यो कन्सेप्टलाई अब भन्न त हरेक मान्छेले पहिला नगरी के अरे नमरी स्वर्ग देखिँदैन भन्ने कुरा पनि गरिन्छ, तर अरूले भन्नुभन्दा पनि अब दाजुभाइको सल्लाहमा हामी दाजुभाइकै सल्लाहलाई चाहिँ यसलाई प्राथमिकतामा राखेर यो गीतलाई बिबी अनुरागी दाइले एरेन्ज गर्नुभएको छ होइन। अनि उहाँले हौसला दिनुभयो हामीलाई।
उहाँले हौसला दिनुभयो यसको लागि धेरै।
भनेपछि तपाईँलाई चाहिँ बालुवामा पानी हाले जस्तो फिल चाहिँ भएको छैन?
त्यस्तो त नहोला नै भन्छु। एउटा कुरो त के छ भने यो तपाईँको अहिले लोकदोहोरी क्षेत्रमा पनि यो माया प्रेमको गीतभन्दा पृथक खाले सन्देशमूलक भएको कारणले गर्दा यसलाई सबैले रुचाइदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ हामीले।
हजुरलाई चाहिँ भोक लागेको छ? सानो मान्छे
छैन, मैले त खाएको, बरु दिदीले चाहिँ केही पनि खानु भएको छैन बिहानबाट।
सबैभन्दा सानो मान्छे हुनुहुन्छ तपाईँ आज,
होइन,
सबैभन्दा त मै होला सानो त।
सानो चाहिँ उहाँ हो।
होइन, नाम चाहिँ टिका सानो हो होइन,
तर मिठो छ है नाम पनि।
एकदम मिठो मान्छे पनि
तपाईँले गीत सङ्गीतको टिका नै निधारमा ट्याप्प लगाएको छ क्या
एकदम।
हो एकदम एकदम एकदम
होइन? यति बेला प्रीति दिदीबाट आज गीत चाहिँ सुन्छु, किनकि अब यति समय सानसानो नानी भन्दा तपाईँ अलिक ठुलो हुनुहुन्छ है।
एजेट मान्छे होइन,
हे नभट्टाउ भो सस्तानी पढा झै, हे आफूले चाहिँ के के नै लडा झै, जता पनि थुक्दिन्छौ पराग चपाएर, जता
राजकुमारले पछि
जता
पनि थुक्दिन्छौ पराग चपाएर, दुःख पाउला नक्कले
दुःख पाउला नक्कले बानी सपार, ए दुःख पाउला
जता पनि थुक्दिन्छौ पराग चपाएर, दुःख पाउला नक्कले बानी सपार।
दुःख पाउला नक्कले
जाडोले मेलोडी धेरै उसो आएन, क्लियर आएको छैन।
थरथर बनायो है।
राजकुमारको त हाई जान्छ नि फेरि स्वर फेरि एकदम।
यो पछि केटाले भनेको ढुक्का म गाउँ रबिन।
होइन नि।
ओके। हे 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 ऐना हेर दिमागलाई माझ, हे केटासँग केटीलाई नदाज, जता पनि पड्काउँछौ चुइकम चपार, जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार, ए जता पनि पड्काउँछौ चुइकम चपार, दुःख पाउल्यौ नक्कली बानी सपार।
सही भन्नु केटाले। जता जता
सानो मान्छेले केही छ?
नै छैन अहिलेलाई।
ठुलो मान्छेले नवीन मान्छेले
जाओस् न ठुलो ठुलो।
मलाई यो टिकटकमा मेरो इन्ट्री बिचमा हुन्छ होइन, टिकटकमा म सायद आज भोलि हाल्छु होइन।
रबिनको इन्ट्री
मैले आश गरेको एउटा टुक्का छ होइन, के अरे भन्छ हिसाब गर्दा
दसौँ लाख भन्छौ केही जान्दिनौ,
हे मेरो हाईबाट जाँदैन कि सुर पुगेन। हे हिसाब गर्दा दसौँ लागन्छौ, हे केही जान्दिनौ तिन तिया आठ भन्छौ, जता पनि पड्काउँछौ चुइकम चपारा, ए जता पनि पड्काउँछौ चुइकम चपारा, विचार गरौँ नक्कली बानी सपार, ए जता पनि पड्काउँछौ चुइकम चपारा, दुःख पाउले नक्कली बानी सपार,
पड्काउँछौ दुःख पाउल्यौ नक्कली बानी सपार। बच्चा हाम्रो नानीको मुखा नि झुन्डिसक्यो गीत।
प्रीतिजी जस्तै प्रायः तपाईँ यस्तै यस्तै गीतमा मात्रै फिट हुनुहुन्छ होइन, तपाईँ यस्तै गरेर मात्रै जन्मिनु भएको जस्तो लाग्न थाल्यो दर्शकलाई, के लाग्छ त्यो कुरा?
हजुर, भाइहरूले खै के उस गर्नुभयो होइन, यो गीत ल दिदी तपाईँले गाइदिनुपर्छ भन्नुभयो। अनि त्यस पछाडि मलाई चाहिँ सुरु सुरुमा चाहिँ अलिकति मेलोडी लामो भएको गीतहरू चाहिँ मलाई अलिक गाह्रो हुने भन्नाले अब आजभोलि छोटो छोटो गीतहरू गाउनु थालेको, अनि मैले सक्छु र जस्तो लागिरहेको थियो। मेलोडी चाहिँ निकै लामो अलिक घुमाउरो बनाउनु भएको थियो, तर कोसिस गरियो। मैले भन्दा राम्रो त बहिनीले गाउनु भएको छ, बहिनीले गाउनु भएको छ, तर एक्टिङमा चाहिँ आज चाहिँ बिचरा बहिनीलाई एकदम गाह्रो पऱ्यो, किनभने सोझी मान्छे अलि लुसो लुसो मान्छेलाई
हो।
करण दाई खै, करण दाई बोलाउनु न यार एकैछिन।
होइन चाहिँ अलिकति डाडङ डुडुङ गर्ने झगडा गर्ने खालको अभिनय गर्नु पऱ्यो आज मैले बिचरा।
तर त दिनुभएको छ खतरै आज दिन त दिनुभएको छ टाइपको हुन्छ नि दिइरह।
अब सिक्नु होला तपाईँसँग सङ्गतबाट नि त अब होइन।
हजुर, यो भिडियोमा चाहिँ जस टिका सानोलाई एकदमै फरक।
किनकि एकदमै राम्री पनि देखिएको छ, स्मार्ट एउटा गर्ल हुन्छ नि, मतलब भर्खर 11 पढ्ने टाइपको केटी जस्तै उहाँको
हजुर,
ओ my God,
हुन्छ नि power पनि ट्याकटुक दिएछ कि मोमेन्टहरू पनि हातको प्रीति दिदीसँग लागेर होला यस्तो खतरा दिनुभएको छ। म आफैलाई नि यो भिडियो कहिले आउला टाइपको होइन, अलिकति फरक पनि भयो।
हजुर हजुर
प्रीति आले पनि सायद भिडियोमा पहिलोपटक यो कलेज ड्रेसमा होला जहाँसम्म लाग्छ मेरो सम्भावना होइन।
हजुर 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 हजुर
एकदमै युनिक देखाएको छ भिडियो। आशा पनि म आफैलाई आशा लागेको छ, खुसी लागेको छ, कहिले हेरौँ टाइपको भइरहेछ होइन।
हजुर,
यसमा चाहिँ हाम्रो रबिन भाइ र टिका सानुको बिचमा इन्ट्री छ, अलिकति गीत लामो छ, तपाईँहरूले गीत लामो नभनिदिनु होला, पहिला सुरु सुरुमा त देखिँदैन, पछि जानुहोस् त्यहाँ झन् रहस्य हुँदैछ, भिडियो अन्तिमसम्म हेर्दै जानु होला।
यस्तो रमेश दाई कस्तो भने नेपाली दर्शकले चाहिँ अहिले लाइभ दोहोरीहरू धेरै हेर्नुहुन्छ होइन, यो पनि एउटा लाइभ दोहोरी जस्तो नै हो होइन। त्यसैले लाइभ दोहोरीहरू दर्शकले सुरुदेखि अन्तिमसम्म जहिले पनि हेर्नुहुन्छ, इन्ट्रेस्टिङ हुन्छ।
इन्ट्रेस्टिङ छ।
यो पछि के होला के होला भन्ने भएको हिसाबले बिचमा अगाडि दुई टुक्रा गाएपछि त्यो रोक्ने पक्कै हुँदैन, अन्तिमसम्म हेरिदिनुहुन्छ पक्कै पनि यो गीतलाई एक मन परे सेयर गरिदिनुहुन्छ होइन, हाम्रो राजकुमारको च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुन्छ र गीतलाई चाहिँ माया गरिदिनु होला।
दाई, करण दाई, करण दाई, एकै मिनट, एकै मिनट क्या दाई।
अरू त के नै भन्नु छ र।
पासाङ लामो कलेजको सबै युनिटलाई धेरै
यो
पासाङ लामो कलेजले चाहिँ हामीलाई धेरै
धेरै धन्यवाद,
यो
कोर्ने एकदम सहयोग गर्नुभएको छ
सपोर्ट गर्नुभयो।
गीतको सबैभन्दा ठुलो श्रेय चाहिँ मेरो आदरणीय दाई।
आज होइन।
म हरेक गीत गर्दाखेरि दाईसँग सहारा लिएर गर्ने कोसिस गर्छु होइन। मेरो अहिले नेपालको चर्चित क्यामेराम्यान करण जैसिर दाई फोनमा पनि बिजी हुनुहुन्छ होइन। दाईलाई मैले बोलाइरहेको छु, डाकिरहेको छु होइन। तसर्थ म करण दाईलाई चाहिँ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र विशेष गरी रमेश दाईलाई मेरो अन्तर्मनदेखि नै धन्यवाद दिन चाहन्छु। र यो कलेजमा म आजभन्दा 8-10 वर्ष अगाडि यही कलेजमा +2 पढेको हुँ होइन।
यति धेरै
अनि म आफै होइन 8-10 नै हो, मान्छे मात्रै सानो हो म होइन।
8-10 अलि ढाँटे होला, 2-4 वर्ष अगाडि होला।
अनि गीत सङ्गीत क्षेत्र
अहिले बहिनी
प्रीति दिदी बराबर के रहेछ।
होइन, दिदीसँगै त होइन, नडाजौँ है मलाई।
अहिले बहिनी
छोरी उत्तिकै हुन्छ कि
अनि ए त्यो त्यतातिर हिसाब नगरौँ।
होला पनि उमेर गर्ने भने त
म आफै पढेको कलेजमा चाहिँ के अरे मलाई सुटिङ गर्न जति सजिलो भयो होइन, यसको सबै श्रेय चाहिँ मेरो यहाँ टिचिङ गराउनु हुने मेरो गुरुहरू हुनुहुन्छ होइन। जस्तै रामचन्द्र सापकोटा सर हुनुहुन्छ होइन, त्यसै गरी हाम्रो दुर्गा सरहरू हुनुहुन्छ होइन, हाम्रो कल्पना म्याडमहरू हुनुहुन्छ होइन। म सबै पासाङ लामो कलेजमा अध्ययन गराउनु हुने सबैजना टिचरहरूलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई
अध्ययन गर्नेलाई पनि धन्यवाद छ, हामीलाई एकदम साथ दिनुभयो।
साँझसम्म बसेर साथ दिइरहेको थियो
पनि
ओके बिचरा
बिचरा।
विद्यार्थी भाइ बहिनीहरूलाई धेरै दुःख गरेँ।
यति धेरै साथ दिनुभयो उहाँहरूले है।
बिहानको क्लास 6 बजे, बिहानको 6 बजेको क्लासमा आएर बेलुकाको 6 बजीसम्म बस्नु भनेको त्यो जोकको कुरा होइन,
दिदीलाई पनि त्यो भोगे आएर खेलिदिनु भयो।
चान्चुने कुरा होइन।
चान्चुनेको कुरा होइन। विद्यार्थी भाइ बहिनीहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र हामीलाई रातिसम्म हाम्रो दुई चार कुराहरू यो सबै दर्शक श्रोताहरूको अगाडि सुनाउने र देखाउने एउटा अवसर दिनुभएकोमा सबैजना जस्तै
सबै यहाँहरू सबै 1 2 3 4 मोबाइल सेट गरेर 5वटा मिडिया, सबै 5वटा मिडियालाई धेरै धेरै धन्यवाद।
ओके, जाँदा जाँदै हामी तपाईँहरू पनि हतार छ, अब तपाईँलाई यति कुरा आयो हामीले पनि होइन, अब हामी पनि खुसी छौँ। तर जाँदा जाँदै ओइ बहिनी ओइ भन्ने गीत छ नि त, अब त्यो गीत सुनेर ओइ भाइ
ओइ बहिनी ओइ।
ब्याटल
मेरो अब नयाँ आउँदैछ, एउटा नयाँ गीत आउँदैछ, न्यु इयरको अघिल्लो दिन रिलिज हुँदैछ।
ओके,
त्यो गीत चाहिँ सबैको लागि राख्न चाहन्छु, एकचोटि अवश्य पनि हेर्नु होला।
आज क्रिसमस डे पनि हो।
म त्यो खास त नगाउँ होला, आउट नगरौँ होला भन्ने कुरा थियो। द नेक्स्टले भिडियो गरिरहेछ, पवन राणा र मैले गाएको गीत छ। सरप्राइज चाहिँ यहाँहरू सबैलाई छिट्टै आउँदैछ, त्यो भन्न चाहन्छु। गीत चाहिँ नगाइदिउँ होला।
अलिकति भनिदिनु न।
ल एउटा कुनै गीत गाएर गुनगुनै पनि गुनगुनाएर बिदा हौँ हामी।
हजुर, अहिले रिसेन्टली बजारमा आइरहेको गीत छ, लफाङ्गो मोरले लास्टै स्वाङ पार्छ, लफाङ्गो मोरले
बिदा हुन् त ल।
यो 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 यो
लास्टै स्वाङ पार्छ, घरमा बुढी राखेर बाहिर लाइन मार्छ, यस्तो मोरो त थुप्रै पाइया छ, यस्तो मोरो त थुप्रै पाइया छ, पासाङ लामो कुलमान घिसिङ जस्तो छोरो देशलाई चाहिया छ, रवि लामिछाने जस्तो छोरो देशलाई चाहिया छ, धुर्मुस जस्तो जसल छोरो देशलाई चाहिया छ। यस्तो गीत चाहिँ रिसेन्टली बजारमा छ।
ओके, रबिनको केही छ अरू?
मेरो नै उस्तै उस्तै धन्दै धन्दै थिम मिलेछ क्या हाम्रो होइन। एउटा गीत छ मेरो
दिउँ त तपाईँले।
एउटा भाका निकाल्नु न सबैजनालाई देखेर ल। ल
थोरै मात्रै भन्छु है, मैले त्यो नेपालको लोकदोहोरी इतिहासमा नै सबभन्दा धेरै 40वटा टुक्का राखेर गीत बनाएको छु होइन। हे देश लुटेर खाने मान्छे मरे पनि मरोस्, भ्रष्टाचारीलाई किरै किरा परोस्, ए भ्रष्टाचारीलाई किरै किरा परोस् भन्ने गीत मेरो युट्युब च्यानलबाट आउँदैछ। यो देशमा भइरहेको अहिले व्यथिति विरुद्ध मैले व्यङ्ग्य हानेको छु धेरैभन्दा धेरै शब्दहरू मार्फत, त्यो पनि हेरिदिनु होला।
टिकाजीबाट केही छ अन्तिममा?
नै मेरो सबै दिउँसै भनिसकेँ।
एउटा सानो गीत।
अहिले त्यस्तो केही पनि छैन। सबैजनालाई धन्यवाद हजुरहरू सबैजनालाई।
धन्यवाद।
हवस् ल, धन्यवाद।
Okay, thank you so much.
Bye
सफल रहोस् है गीत।
Okay,
Bye bye bye.
bye.
thank you.